हेलो साथीहरू, म चाहिँ अर्ग्यानिक कृषक। मेरो कृषकबाट र मेरो कृषकको तर्फबाट जेनजीको साथीहरूलाई मेरो समर्थन पूर्ण रूपले पहिलेदेखि गर्दै आएको हो। आज पनि मेरो पूर्ण समर्थन छ। तपाईँहरूले 24 घन्टामा नेपालको इतिहासमा सबैभन्दा ठुलो सफलता प्राप्त गर्नुभएको छ। तपाईँहरूले दलको व्यवस्थालाई, अध्यक्ष प्रणालीलाई तपाईँहरूले चुनौती दिएर आज तपाईँहरूको योगदानले है, तपाईँको प्रतिनिधिले, तपाईँको लडाइँले आज प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चुन्ने निर्वाचित प्रणालीबाट जनताबाट छानिने प्रधानमन्त्री, त्यो प्रणालीले तपाईँहरूले अहिले त्यसको लडाइँले तपाईँहरूलाई एकदमै सफलता तुल्याएको छ। त्यसको लागि अब काम चलाउको लागि 6 महिनाको लागि प्रधानमन्त्री चुन्ने विषयमा अझ तपाईँहरूले जेनसीको प्रतिनिधिहरूले चाहिँ अझ सुशीला कार्कीलाई प्रतिनिधिमा अझ क्यान्डिडेट बनाएर त्यो नेतृत्व गर्ने प्रधानमन्त्री बनाउने त्यो पहल गर्नुभएको छ। तर ऊ युवा जेनेरेसनमा पर्दैन। जिएनजेड जेनजी भनेको चाहिँ युवाले गर्ने प्रतिनिधित्व हो। त्यसैले कि हर्क कि बालेनलाई तपाईँहरूले चाहिँ प्रधानमन्त्री बनाउनु पर्ने हुन्छ। तर पूर्ण रूपमा मेरो चाहिँ हर्कराज साम्पाङलाई समर्थन छ साथीहरू, किनकि हर्कराज साम्पाङ भनेको चाहिँ एउटा ढुङ्गा बोकेर श्रम गरेर एउटा श्रम पिता है, श्रम गरेर देश बनाउने मान्छे हो। उसले कुनै भ्रष्टाचार नगरी देशलाई माया गर्ने मान्छे हो। अझ उसले म छु प्रधानमन्त्री बन्ने क्यान्डिडेट लागेको म छु भनेर अझ उहाँ काठमाडौँ जानुभएको छ र उहाँले अझ छलफल गर्नुभएको छ। र जति पनि जेन्सीको साथीहरूले हर्क साम्पाङलाई चाहिँ समर्थन गर्नुहोला, त्यहाँको प्रतिनिधिहरूले हर्क साम्पाङलाई समर्थन गर्नुहोला साथीहरूले, किनकि अहिले यो जेन्सीको आन्दोलनले है, जेन्सीको आन्दोलनले चाहिँ अहिले विभिन्न संरचनाहरू ध्वस्त बनाएको छ, जहाँ घुसपेटको कारण जेन्सीभन्दा फाल्टो घुसपेटको कारण आज सबै सर्वोच्च अदालतहरू, संसद भवन, सिंहदरबार जलेको छ, सबै ध्वस्त भएको छ। तर त्यो भनेको कलम घुमाएर कलमले बन्ने होइन साथीहरू, त्यो भनेको चाहिँ श्रम गरेर परिश्रमले हातले बनाउने हो त्यो। तर त्यो श्रम चाहिँ हर्क साम्पाङले त्यो जानेको छ। त्यसले गर्दाखेरि यदि हर्क साम्पाङलाई तपाईँले प्रधानमन्त्री बनाउनु भयो भने, तपाईँहरू जेन्सीको क्यान्डिडेटले जेन्सीको हर्क साम्पाङलाई समर्थन गर्नुभयो भने भोलि हर्क साम्पाङले पनि प्रधानमन्त्री भएर पनि त्यो ढुङ्गा उठाउनेछ, सिंहदरबार बनाउनुमा उसले हातहरू उसले साँच्चै नै त्यो अगाडि बढाउनेछ। तपाईँहरूलाई कुनै हालतमा पनि हर्क साम्पाङलाई समर्थन गर्नुहोला साथीहरू, किनकि तपाईँहरूले यति ठुलो सफलतापछि, यति ठुलो तपाईँहरूको योगदानपछि आज तपाईँले जनताबाट निर्वाचित कार्यकारी प्रत्यक्ष प्रणाली निर्वाचन प्रणालीबाट प्रधानमन्त्री चुन्ने एउटा व्यवस्था ल्याउनु भएको छ। यो दलीय व्यवस्थालाई अध्यक्ष प्रणालीलाई तपाईँले खारिज गर्नुभएको छ। यो भ्रष्टाचारीहरूलाई, ठुल्ठुलो तपाईँको के अरे घुसपेट गर्ने ठुल्ठुलो देश बेचोहरूलाई तपाईँले अझ अन्त गर्नुभएको छ। तपाईँले यसको लागि धन्यवाद छ। अब तपाईँहरूले अब यो प्रतिनिधित्वको लागि चाहिँ युवा जेनेरेसनबाट छान्नु होला, किनकि बालेन शाहले चाहिँ यसमा समर्थन सुशीला कार्कीलाई गर्नुभएको छ, तर पनि सुशीला कार्कीले गर्नु सक्नुहुन्न। उहाँ भनेको चाहिँ एकदम पुरानो मान्छे हो, एकदम वृद्ध हुनुहुन्छ है, उहाँ आफै अशक्त हुनुहुन्छ। अशक्तले अझ देशको नेतृत्व गर्नु सक्नुहुन्न। हर्क साम्पाङले 10 मिनटमा यो देशको संविधानको खाका कोर्न सक्छ, किनकि त्यो क्षमता हर्क साम्पाङमा छ। हर्क साम्पाङ भनेको अहिलेको जेनेरेसनको है, अहिलेको शताब्दीको हर्क साम्पाङ चाहिँ एउटा युथ, एउटा वरिष्ठ, एउटा असल देशभक्त एउटा के अरे मान्छे हो। अझ हर्कवादले देश बन्छ। साँचो कम्युनिस्ट, साँचो सिद्धान्त, साँचो देशभक्त हर्क साम्पाङ हो। तपाईँहरू सम्पूर्णले सपोर्ट गर्नुहोला। कृषकको तर्फबाट है, हामी सम्पूर्ण कृषकको नेतृत्व गर्दै भोलि म पनि कृषकको तर्फबाट प्रतिनिधित्व गर्न आउँछु देशमा। त्यसको लागि म कृषकको विभिन्न तह तब्काबाट कृषकको चाहिँ आवाजले म उठाउनेछु। अझ त्यही भएर म कृषकमा आबद्ध छु साथीहरू। अझ तपाईँहरूको सफलतालाई, तपाईँहरूको प्राप्तिलाई, तपाईँहरूले एउटा यति लामो योगदान दिएर एउटा युज एन्ड थ्रो नबन्नु होला। भोलि फेरि पुरानै प्रणाली, पुरानै व्यवस्था, पुरानैतिर देश गयो भने भोलि फेरि हामीले पाउने दुःख अनि तपाईँहरूले साँच्चै नै दिएको योगदान भोलि use and throw tissue paper जस्तो नहोस् साथीहरू। त्यसलाई एकदम ध्यानपूर्वक लगाएर कुनै पार्टीको घुसपेट बिना, कुनै दलको घुसपेट बिना, कुनै विभिन्न व्यवसाय घुसपैठ बिना स्वच्छ हृदयले युवा जेनेरेसनलाई हर्क साम्पाङलाई तपाईँले सपोर्ट गर्नुहोला। किनकि युवाहरूको रोजाइमा भनेको हर्क साम्पाङ र बालेन शाह हो। तर बालेन शाहले प्रधानमन्त्री हुनुबाट अस्वीकार गरे, किनकि उहाँसँग क्षमता थिएन र उहाँसँग त्यो प्रधानमन्त्री हुने सामर्थ्य आँट पनि उहाँले गर्नु भएन, किनकि उहाँसँग दमै थिएन। तर हर्क साम्पाङ भनेको चाहिँ एउटा गोर्खालीको छोरो, गोर्खालीको सन्तान, निडर, विश्वयुद्ध लडेर आएको र विश्वयुद्धलाई सफल भएर गोर्खालीको रूपमा स्थापित गरेको नेपालीको सन्तानबाट उत्पन्न भएको हर्क साम्पाङ यो देशको चाहिँ अब वीर एउटा योद्धा हो। त्यसको पछि हामी लाग्यो भने यो यति संरचनाहरू चाहिँ ध्वस्त भएको, यति यो आर्थिक भौतिक रूपमा बनेको संरचनाहरू 2 वर्षमा यो कापकुप मेकअप भएर देशले नयाँ अर्को मोड लिन्छ। त्यसको लागि हामी चाहिँ सर्वसाधारणले भुइँ मान्छेले पनि आज हामीले हर्क साम्पाङलाई भेट्न पाउनेछौँ। हर्क साम्पाङ घर घर दैलो दैलोमा आएर हामीलाई हर्क साम्पाङले हाम्रो निम्ति हात हात मालेको माले मिलाले काम गर्नुहुनेछ। यसको लागि हर्क साम्पाङ बेस है, हर्क साम्पाङ राम्रो, एकदमै हर्क साम्पाङलाई समर्थन गर्नु होला। यो तपाईँहरूले यदि हर्क साम्पाङलाई यो प्रधानमन्त्रीको पदबाट तपाईँहरूले यो अवसर गुमाउनु भयो भने फेरि तपाईँले भोलि धोका हुनेछ। अब फेरि हर्क साम्पाङले सबै संसदीय दल विघटन गरेर उसले अहिलेको संविधान संशोधन गरेर फेरि आउने आउँदो चुनावमा 6 महिना पछाडि 7 महिना पछाडि उसले फेरि अर्को नयाँ निर्वाचन प्रणाली खडा गरेर उसले जनताबाट निर्वाचित कार्यकारी नेपाल प्रमुख प्रधानमन्त्री राष्ट्रपति छान्ने व्यवस्था हर्क साम्पाङले ल्याउनेसँग क्षमता छ। तपाईँलाई स्वीकार्नु होला। मेरो तर्फबाट तपाईँहरूलाई पनि म सपोर्ट गर्छु। हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद मेरो तर्फबाट र कृषकको तर्फबाट।